Welcome back to my YouTube channel. नमस्कार छ सम्पूर्ण साथीहरूले कोरियन ल्याङ्ग्वेज च्यानलमा। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट पनि छोडिदिनुहोस्, तपाईँलाई पनि सपोर्ट ब्याक दिनेछु। आजको भिडियो पनि कोरियन भाषा सम्बन्धी नै छ, विशेष गरी नेपालमा हुने साथीहरूलाई पनि र खास गरी कोरियाको साथीहरूलाई, विशेष गर्न चाहने साथीहरूका लागि एकदम इम्पोर्टेन्ट छ। विशेष गर्नलाई मात्रै होइन, भाषा जान्यो भने सबै कुरामा सजिलो हुन्छ। काम गर्दा कम्पनीमा होस्, बाहिर हिँडडुल गर्दा होस्, सपिङ गर्दा होस्, जेमा पनि इम्पोर्टेन्ट हुन्छ। त्यही भएर भाषा सिक्नु एकदम जरुरी हुन्छ जुन देशमा गए पनि। अनि आजको भिडियो चाहिँ 사회통화프러그렘 किप पनि भनिन्छ, किप लेभल 2 को च्याप्टर 8 को वर्ड लिएर आएको छु। अब हामी ढिलो नगरी पाठतिर जाउँ है त। 팔과 9월부터 한국어 수업을 듣기로 했어요 भन्छ है। 8 च्याप्टरमा चाहिँ नवौँ महिना अथवा सेप्टेम्बर महिनादेखि कोरियन भाषा क्लास लिने निधो गरे भनेको छ। अब त्यसै तल जाउँ। 주제 विषय, 한국어 수업 कोरियन भाषा कक्षा, 어휘와 문법 शब्दावली र व्याकरण, 신청 भनेको आवेदन, 동사 भब, 형용사 विशेषण, 한국어 과정 कोरियन भाषा कोर्स, थोङ भनेर मात्रै लेखेको छु, 동사 हो। गी छने नु अगाडि, जस्तै खा गी छने भन्यो भने 동사मा खादा छ, खागी छने भने जानु अगाडि, मक्की छने खानु अगाडि, यसरी हुन्छ। त्यसै गरी थोङसामा दोस्रोमा गिरो हादा भपमा निधो गर्नु, खागिरो हेस्सयो जाने निधो गरे, हागिरो हेस्सयो गर्ने निधो गरे, यसरी जोडेर आउँछ, पछि पढिन्छ बुकमा। वाल्दोङ क्रियाकलाप, थेहे बारे, म यो क्याम हटाउँछु। यो भिडियो देखाउनुको कारण चाहिँ जुन भिडियोहरू देखाएन भने एकछिन भने फेस देखाएन भने कपिराइटहरू आउँछ, मोनिटाइज हुन गाह्रो हुन्छ, मोनिटाइज भएको पनि डिमोनिटाइज हुनसक्छ भनेर चाहिँ त्यसरी गर्नुपर्ने हुन्छ। एकछिन एकछिन देखाउने गर्छु म। त्यसै गरी इयागी नानुदा भने कुराकानी गर्नु अथवा कुराकानी बाँड्नु भन्ने हुन्छ, कुराकानी गर्नु। थेहान भनेको बारेमा, थेहेकै शब्द अर्को शब्द यस्तै शब्द हो, फिजुतान शब्द हो है। त्यसै गरी मुन्जा इल्की टेक्स्ट पढ्ने अथवा मेसेज पढ्ने, मुनवा वा छङ्बो संस्कृति जानकारी, 사회통화프러그렘 भनेको सामाजिक एकीकरण कार्यक्रम हुन्छ है नेपालीमा चाहिँ, थुत्ता भनेको सुन्नु। अर्को पेजमा जाउँ। होम पेज भनेको होम पेज भइहाल्यो। ख्वाजङम्याङ भनेको कोर्सको नाम, आज कुन कोर्स पढ्ने हो भन्ने हुन्छ नि त्यो कोर्सको। ख्वाजङ खिगान कोर्सको अवधि, सिन्चङ खिगान आवेदनको अवधि, सिन्चङ इनवन अथवा छङवन भन्छ आवेदनको सङ्ख्या, सिनछङको सिन काटेर छङ अनि त्यो जुन पछाडिको इनवनको वन गरेर छङवन पनि भनिन्छ है आवेदकको सङ्ख्या। ख्वाजङ सिगान कोर्सको समय, ख्वाजङ छाङसो कोर्सको ठाउँ अथवा स्थान कहाँ क्लास लिने हो, कोर्स कहाँ त कुन ठाउँ हो भन्नेमा हुन्छ त्यो चाहिँ छाङसो। ख्वाजङ छङ्बो कोर्सको जानकारी के सम्बन्धी पढ्ने हो भन्नेमा, नाल्चा भनेको मिति, इन्जङ सिगान भनेको चाहिँ मान्यता भएको समय, वागिनादा निश्चित गर्नु, थानगे तह चरण अथवा श्रेणी, सामदानगे अब 3 लेभलको कोर्स भन्नेमा, सादानगे 4 लेभलको भन्नेमा प्रयोग हुन्छ है। त्यसै गरी खाङसाम्याङ प्रशिक्षकको नाम, खाप्चागी अचानक, छुलबारादा प्रस्थान गर्नु, इक्ता पढ्नु, यो ग र द भएर त भएर जान्छ, इक्ता भन्छ है, इक्दा भए त उच्चारण इक्ता हुन्छ। छामुल छेङ्गिदा, छिमुल छेङ्गिदा सामान तयार गर्नु, छिम भनेको सामान, मूल गर्नुको पिछोमा छिम सामान, छेङ्गिदा भनेको तयार गर्नु। त्यसै गरी वेछुरादा बाहिर जानु, खासुरे इन्जिरुल भागिनादा भनेको ग्यास चुल्हा चेक जाँच गर्नु, मूलगनुल सादा सामान किन्नु, साइजुरुल भागिनादा साइज चेक गर्नु, सामुसिरुल नागादा अफिस बाहिर जानु, एयरखनुल कुदा एसी बन्द गर्नु, थान्गे भनेको त अघिकै हो, फेरि डबल आएछ, ठिकै छ। इसु आधा भनेको पुरा हुनु, समाप्त हुनु, कोर्स पुरा हुनुलाई इसु सङ्जी इसु आधा भन्ने हुन्छ है त। त्यसै गरी अर्को पेजमा जाउँ। अर्को पेजमा छ छुल्सक उपस्थित, फ्यङ्गा भनेको मूल्याङ्कन, छेउङसी भनेको पुनः लिनु, क्लासहरू लिँदाखेरिको पुनः क्लास लिनुमा हुन्छ है त।
त्यसै गरी फुल हाफ क्यक फेल हुनु, अयोग्य हुनु। हाफ क्यक चाहिँ योग्य हुनु, पास हुनु, अगाडि फुल जोडेपछि फेल हुनु, अयोग्य हुनुमा आउँछ। छे सूर्य भनेको पुनः नामाङ्कन अथवा पुनः समापन। इसाङ भन्दा बढी अथवा थप भन्ने अर्थमा आउँछ। छाम्यादा सहभागी हुनु, खानुहादा सम्भव हुनु। सुङ्गुप भनेको प्रगति अथवा उन्नति। छेज चम्सु भनेको न्यूनतम अङ्क। छोग्वा थुक्चम बढी अङ्क अथवा अधिकतम अङ्क। हाकी सेमेस्टर। खेवेक योजना। खेलजङहादा निर्णय गर्नु। इल्जङफ्यो समय तालिका। थुप्यारादा विशेष हुनु। फाङहाक स्कुल कलेज बिदा। यन्नु वार्षिक बिदा अथवा लामो बिदा। यो दुईटा छुट्टै छुट्टै है। फाङहाक चाहिँ स्कुल कलेजको बिदा हो, यन्नु चाहिँ अरू बिदामा काम गर्दाको बिदामा पनि हरेकमा प्रयोग हुन्छ। कुन्नादा सकिनु। खेसोक निरन्तर अथवा लगातार। चम्सु भनेको अङ्क अथवा स्कोर। मेमो भनेको नोट, नोट गरिराख्ने भन्ने है, फेरि नोटबुक होइन है, नोटबुक चाहिँ होइन, यो मेमो चाहिँ नोट गरिराख्ने भन्नेमा हुन्छ है त। त्यसै गरी इमिन्जा आप्रवासी। छग्यङहादा अनुकूल हुनु। अर्को पेजमा जाउँ। थोवाछुदा सहयोग गर्नु। थायाङहान विभिन्न अथवा विभिन्न किसिमको भन्नेमा हुन्छ। थेफ्यो जगिन प्रमुख अथवा मुख्य रूपमा। हानगुगा कोरियन भाषा। हानगुक भने कोरिया, अ लाग्यो भने भाषा, हानगुगा। नेपालमा अ लाग्यो भने नेपाली भाषा भन्ने हुन्छ, त्यसरी नै हानगुगा भएको। हानगुक मुना कोरियन संस्कृति। माजिमाक अन्तिम। हानकुक सावे इहे भने कोरियाली समाजको बुझाइ। इसुहादा भने पुरा गर्नु। खुक्चक छुइदिक भनेको राष्ट्रियता प्राप्त गर्नु भनेको नागरिकता पाउनु। फिल्गिसिया भनेको लिखित परीक्षा। खिवे भनेको अवसर अथवा मौका। खाकाप्ता भनेको नजिक हुनु। खाङसाम्याङ भनेको शिक्षकको नाम। सोप भनेको कक्षा। घुङबहादा अध्ययन गर्नु। मरस भनेको टाढा भएर, मल्दा भनेको टाढा, अस आशा एर जोडिएको छ, एर एकोले अनि मरस टाढा भएर, टाढा भएकोले भन्ने हुन्छ। खाका उन सेन थेस, खाका उन थेस भनेको छ होइन, खाका उन देश नजिक ठाउँमा, खाका उन भनेको नजिक दे, थेस ठाउँमा, दे ठाउँ भन्ने अर्थ हुन्छ। खोत भने जस्तै दे, खाका उन दे भनेको चाहिँ नजिक ठाउँ, खाका उन देश नजिक ठाउँमा। फेङ्गिलफान काम गर्ने दिन भनेको शुक्रबारदेखि सोमबारदेखि शुक्रबारसम्म फेङ्गिल भन्छ होइन। त्यसै दिनमा फान क्लास, फान जोडेपछि क्लास, काम गर्ने दिनको कक्षा हुन्छ फेङ्गिल फान। छुमल भन्यो भने शनिबार आइतबार, फेङ्गिल भन्यो भने सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार 5 दिनलाई जनाउँछ है। फाकुदा साट्नु, काजीसम्म, थोङ्गान अवधिसम्म, खुथोङ्गान त्यतिन्जेलसम्म भन्ने हुन्छ। खाजाङ सबैभन्दा, पुत्थ भनेको देखि। त्यसै गरी अर्को पेजमा जाउँ है त। फेउदा सिक्नु, ख्योयुक खिगान भनेको तालिमको केन्द्र अथवा कक्षा लिने ठाउँ पनि भनिन्छ है त। ख्योयुक भनेको तालिम र कक्षा दुइटै हुन्छ। खिगान भनेको केन्द्र अथवा त्यो ठाउँ, त्यो संस्था भन्ने हुन्छ है त। त्यसै गरी अर्कोमा जाउँ। छमजम भनेको चाहिँ झन् झन्, छमजम आफ झन् झन् दुख्छ, झन् झन् दुखिरहेछ भन्ने हुन्छ। छामगा सहभागिता, मानाजिदा धेरै हुँदै जानु, धेरै भएर जानु। छम यो माथिको छमजम छ नि त्यो छमजम मानाजिसयो भन्यो भने झन् झन् धेरै भएर गयो, धेरै भएर गइरहेको छ भन्ने यसरी प्रयोग गरिन्छ यसलाई है। यो जुम आजकल अथवा हिजो आज। अरवयो गाह्रो छ, अरबताबाट आएको गाह्रो छ भन्ने अर्थ आउँछ। फेउको सिप्ता सिक्न मन लाग्छ। आसिमनेयो असजिलो रहेछ, गाह्रो रहेछ। यो आसिप्ताबाट आएको, आसिप्तामा नेयो लागेको छ। मुनि आसिप्ताको मुनि आसिप ब झुन्डेर आए लगत्तै पछाडि न आएको छ नेयो। त्यसरी ब फाछिम झुन्डेर आए लगत्तै पछाडिबाट न आयो भने मुनिको बको उच्चारण म भएर जान्छ। आसिप नेयो भए तापनि आसिम नेयो भनेर उच्चारण हुन्छ है। खास चाहिँ प्योर उच्चारण त्यसरी हुन्छ। त्यसरी अर्कोमा छ यन्सुफादा अभ्यास गर्नु, थानिदा भनेको धाउनु अथवा जाने आउने गर्नु। थाउम भनेको अर्को। सिल्कय सुविधा आराम गर्नुबाट लकय उल्कय जोडेर सिल्कय आराम गर्नेछु भन्ने अर्थ आउँछ, यसरी हुन्छ। ल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। राम्रो लाग्यो र चाहिँ तपाईँलाई चित्त बुझ्दो लाग्यो भने त्यो अनुसार कमेन्ट गर्न सक्नुहुन्छ, अथवा केही कमी कमजोरी छ भने त्यही अनुसार कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो हेरिदिनुमा धेरै धेरै धन्यवाद। केही हेल्पफुल भयो होला भन्ने आशा गर्दछु। भन्दै आजलाई यति नै टुङ्गाउन चाहन्छु। Thank you for watching.